कसरी मोबाइल बोकेर आयो?
नानु नानु दिदी छोडिदिनु। नानु नानु
तेरो मोबाइल
नानु दाइ नानु छोडिदिनु। सयमा फोन गर्नु न सयमा।
सहीमा
ए नगर्नु दिदी, मलाई लाग्यो झन्।
किन चोर्यो भन्छ?
के गरे हो?
किन चोर्यो भन्छ? हराएको थियो भने अर्को मोबाइल चोर्ने हो। होइन, काम गरेर खानु सक्दैनस्।
मेरो होला, मैले लिएर
फोन गरेर पुलिस
त्यहाँ होटलमा
पुलिस कति हो नम्बर?
नानु नानु
त्यस्तो गर्ने हो, काम गरेर खाऊ।
यत्रो हात पाखरा छ मुखी।
यस्तो बलियो ए हिजो पनि चोरे, यही होला, यही
हिजो पनि चोरे अरे,
यही हो, यही हो।
कसले होइन
पुलिसले चाहिँ खै नम्बर दिन्छ Police number.
ओ यहीँ चोऱ्यो अरे।
सयमा फोन गर्नु न सयमा।
सहीमा फोन हान्नु न भनेको।
म बोलाउन खोजेको नि त अनि।
हिजो त्यहाँ उहाँ माथि दिदीको त्यहाँ ब्याग स्याग चोरेर अहिले चौकीमा छ, चोरेर मोबाइल चोरेर
सालाको त तेरो झन्डै च्याप्पै समातेर पनि।
होइन, मैले
त्यहाँ समाएर दौडेर आएर बहिनीले समाएछ नि।
हेर्नु सर,
मेरो त्यहाँ बसमा त्यहाँ हराएको थियो कि, अनि मैले रक्सी खाएको समय मेरो मोबाइल भनेर उठाएर
यत्रो हात पोखरा ऊ छ कहाँबाट गएर
सर
मोबाइल धन्न दौडेर आएर समाएछ, मोबाइल हेरेछ कि
यो मनमाइजू मन्दिर छ नि,
पसल घरबाटै चोरेको
त्यहाँ यहाँ मोबाइल चोर्दा चोर्दा हामीले पक्रेर राखेको थियो एउटा चोरलाई, होइन?
भेटायो उहाँ बहिनी। मैले के भयो बहिनी भनेको मोबाइल चोरेर ल्याएर आयो।
मनमाइजू मन्दिरदेखि अलि माथितिर ल यहाँ हामी पक्रेर राखेको छ, आउनुहोस्।
हिजो नि चोरेर त्यहाँ फेरि यो दिदी अहिले चौकीमा त उहाँ तल मोटरसाइकलमा आएर झोलै
ल आयो पो। अब यहाँ के हो, हामीलाई त त्यो थाहा छैन नि।
सर म चोर होइन,
तैँले त चोर होइन जाने, कसरी मोबाइल लैछ?
चोर चोर होइन, कसरी मोबाइल बोकेर आयो?
नानु नानु दिदी छोडिदिनु।
कसरी कसरी यो गर्यो?
त्यसो यो हिजो पनि एउटा मोबाइल चोरी भएको होइन यो
मेरो मोबाइल पनि चोरी भएको।
तेरो मोबाइल कसले चोर्यो?
अनि मैले मेरो मोबाइल खाएर रक्सी खाएर बसेको, अनि त्यहाँबाट
मान्छे
खै तेरो पुलिसले चेक गर्छ पुलिसले।
पुलिसले त छोडिदिन्छ।
अनि मेरो मोबाइल होला
छोड्ने कुरै हुन्छ नि, यसलाई हाल्ने उसमा। हिजो पनि चोरी भएको है यो यहीँ यो पसल पसलमा हिँड्दो रहेछ होइन, ग्याप हिँड्ने समात्ने हिँड्ने, झन्डै पक्र हामीले समात्यो नि त।
हिजो नि चोरेछ।
फेस लाइट बाल्नु न।
त्यस्तो अनुहार छ हेर्नु, कस्तो ह्यान्डसम छ त यार। हामी बुढो मान्छे कमाएर खाइरहेको
यत्रो यत्रो हात पाएको रहेछ यार।
हो झोला जस्तो त।
त्यहाँ म त के भयो बहिनी भनेर सोधेको, मोबाइल चोर पिट्नु थाल्यो क्या।
ए तेरो त हातमा चाहिँ ऊ छ, स्ट्रङ छ, काम गरेर खाऊ यार।
होइन, त्यो
त्यो मोबाइल कसरी चोरिस्?
रक्सी खाँदाखेरि
बिचरा बहिनी।
नानु नानु दाइ
त्यो मोबाइल चाहिँ कसरी आइस् त?
के कारबाही गर्ने? लान्छ एक रात छोडिदिइहाल्छ नि, के कारबाही गर्ने?
छोडिदिइहाल्छ नि मोबाइल। यसले यहाँ बोकेर उ गरेर लिएर
खै चोरेको अरे।
चोर उहाँ बहिनी ऊ यहाँ आएर म त यसरी बहिनीले समाएर लदर पदर पछि गरेपछि के भयो बहिनी भनेको मोबाइल चोरेर ल्याएछ भने अनि समाएर हाने नि। त्यही यस्तो नि मोबाइल बहिनीको मोबाइल चोरेर लिएर आयो अहिले भर्खरै।
पुलिसलाई पठाइदियो।
अनि कहाँ हो, कहाँ बस्ने अहिले, कहाँ बस्छ?
यो एरियामा केटा यस्तो चल्दैन बुझ्यो नि।
मेरो मोबाइल लुटेको थियो।
यहाँतिर कहाँ बसेको यहाँतिर?
तेरो मोबाइल लुटी, तेरो मोबाइल
तेरो मोबाइल लुट्यो, तेरो मोबाइल लुट्ने
नहान्नु नि त, नहान्नु, छोडिदिनु।
लुटी
मान्छेको लुगाएर हान्छ।
मान्छेको हात यत्रो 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 हात पाएको रहेछ।
तेरो मोबाइल लुट्यो भने मान्छेको लुगा मोबाइल लुट्ने खाते म चाहिँ
अनि
दौडेर आएर बहिनी हिँडेर उयो आएँ, अनि के भयो बहिनी भने मोबाइल चोरेर समाएर।
कतिखेर चोर्नु भयो, कतिखेर चोरेको? तेरो मोबाइल चोर्यो भने मान्छेको मोबाइल चोरेर हिँड्ने।
होइन कि दाइ, त्यो मेरो मोबाइल भनेर मैले उठाएको थिएँ।
तेरो बुढाबुढी छ कि छैन, छोराछोरी?
फोटो खिचेर आयो।
मोबाइल फोन हान,
यो धेरै उयो भएर हिँड्छ क्या, समाएपछि पुरा।
फोन हान त।
पुलिस पनि आउँदैन।
अनि किन यस्तो गरेको त बाबु?
मेरो मोबाइल हराएको थियो।
मोबाइल, तेरो मोबाइल हालेर मान्छेको मोबाइल चोर्ने
मैले
होइन होइन, छैन छैन, यो मोबाइल हराएको, यसले मोबाइल भेटाए तलतिर थाहा नभएको भए बेचिसक्थ्यो यसले। अनि
कहाँ लुकाइस, कहाँ
यसको पेसा नै यही हो क्या।
मान्छे अहिले फेरि तेरो अनुहार बिग्रिन्छ नि फेरि। कहाँ मोबाइल गाडेको तेरो?
भर्खर यहाँ समाएर बहिनी मोबाइल खोजेर हेरेपछि मोबाइल के भयो बहिनी भने त मोबाइल
तैँले मोबाइल कहाँ लुकाइस?
होइन दाइ, होइन मोबाइल चोरी भएको
आज जहाँ चाहिँ चोरै चोरै देख्न लेखाएर यार मेरो चाहिँ दुई तिन ठाउँमा उतातिर कहाँ गोदिरहेको थियो, म्या ब्ल्याङ्की हानिरहेको थियो यार। नहान्नु नि त, नहान्नु, छोडिदिनु, पुलिस बोलाइसकेको छ यार।
बढी बोल्छस् तैँले मोबाइल किन चोर्यो? तेरो मोबाइल चोर्यो, त्यसले चोरेको हो त। तैँले त्यसको मोबाइल चोर्लालाई,
होइन कि दाइ, त्यो
तपाईँ पुलिस आयो भने यही उसमा जानुपर्छ, यता
त्यसले मोबाइल चोरेको, त्यसको मोबाइल लिएर जानलाई।
सुरेश लाइटर
पुलिस पनि कहाँ?
के के गरेको थियो?
अनि टेबलमा अगाडि हुँदा मेरो मोबाइल जस्तो लाग्यो, मेरो पनि मोबाइल चोरी भएको।
ए नगर्नु दिदी, मलाई लाग्यो झन्।
माफ गर्नु।
कुन कुन पसल, तपाईँको पसलबाट आएको?
माथि पसल कुन पसलमा गएको? त्यतिखेर बोकेर गएको।
ए तरकारी उबाटै मोबाइल लिएर
ए तरकारी पसलमा कि पसल, यो पसल चोर्यो कि
ऊ कसको पैसा झरेछ त्यहाँ?
पैसा खसेछ कसको हो?
कतिखेर अनि
ऊ पछाडि पछाडि पैसा खसेछ।
मेरो होइन होला, यो त कोही दाजुभाइको होला यार,
तिम्रै होला।
होइन?
ठेलामा भएको मोबाइल उठाएर हिँड्ने
मलाई त्यो त्यहाँ बस पार्कमा त्यो सुँघाएर बेहोस बनाएको मलाई।
के भन्यो पुलिसले?
बस पार्कमा बेहोस गरेर नि यहाँ पनि बेहोसै गर्न लाउनु लाग्यो तिमीलाई, होइन? के भयो?
म त्यस्तो चोर होइन। मेरो ठेका
त्यसो चोर नभए अब यहाँ सबैको अब
चोर नभए ठेलामा भएको मोबाइल कसरी उठाइस्, कसरी उठाइस्?
अनि कहाँ खाना
ठेलामा भएको ठेला तरकारी बेचिरहन्छ,
खाएको सुरुमा मिस्टेक भयो क्या दाइ।
अनि उसले उसको मोबाइल हराएको र त्यही भएर चोरेको भन्छ। अनि फेरि उसले अर्कै कुरो गर्छ, यसले अर्कै कुरो गर्छ।
फेरि
के हो के हो, मलाई त कुरै बुझेन।
यहीँ दियो, मोबाइल दियो, मोबाइल दियो।
कहाँ बस्नुहुन्छ?
म त चितलाङ हो।
घर कहाँ हो?
काठमाडौँ, काठमाडौँ यहाँ त यहाँ।
बस्नुहुन्छ यहाँ?
कहाँ बस्ने हो अहिले? कहाँ बस्ने हो?
अहिले ठेगानै छ नि दाइ, मैले बस पार्कमा त्यहाँ
अनि बस पार्कमा बस्ने अनि के मोबाइल चोरी गर्दै हिँड्ने हो त?
ठेगाना छैन।
अनि पैसा पनि लुट्यो भने मोबाइल अर्काको मोबाइल चोरी
होइन, पैसा पनि लुट्यो।
कहिले आएको चितलाङबाट?
गर्दै हिँड्ने हो त? अनि
कहिले आएको?
मेरो रक्सी खाएको थियो अनि मेरो मोबाइल हो,
रक्सी खाएको अरूले रक्सी खाएको, तिमीले रक्सी खाएको, आफूले रक्सी खाएपछि आफूले पैसा तिर्नु पर्दैन?
पैसा पनि तिरेको।
तिरेको अनि
कहाँ कहाँ तिरेको
कहाँ तिरेको पैसा भन्नु त?
पैसा चाहिँ कहाँ तिरेको?
पुलिस त खै कहाँ आउँछ त पुलिस?
केले तिरेको?
रक्सी खाएको।
रक्सी खाएको पैसा तिर्यो होइन?
रक्सी पायो।
अनि पैसा छैन भने पनि रक्सी किन
अनि मोबाइल चोरेको?
अनि टेबलमा थियो, मैले त मेरो मोबाइल होला भनेर
ए मेरो मोबाइल होला भनेर राखेर बिचरा मै बोकेर लाने।
म चोर होइन दाइ, मेरो ठेगाना पनि छ,
त्यहाँनिर नौटङ्की गर्छ फेरि।
मेरो घर पनि छ।
यता सुन, बस्ने काठमाडौँमा बस्ने ठेगानै छैन, कहाँमा छ भन्नु?
अब म यहाँबाट गएर कलङ्की जानुपर्छ।
पुलिसै कतिखेर आउँछ त खै
ठेगाना छैन उसको बिचराको।
कलङ्की भने कति टाढो आउनु यहाँदेखि?
यो मोबाइल चोरेर अहिले
कलङ्की गएर त्यहाँको
पुलिसहरू नि।
दिउँसो आएको। त्यहाँ मैले प्रहरीलाई
दिउँसो कति बजी आएको?
यहाँ आएर समाएर
मोबाइल लिइसके।
मोबाइल लिइसकेको छ।
बहिनीको मोबाइल
मैले प्रहरीलाई त्यहाँ बसपार्कमा खबर गरेको, उहाँहरूले भेटाइदिनु भयो।
यहाँ आएर समाएको।
के को निवेदन को हो को चिनेन जान्नु, के को निवेदन र
हजुरहरूले पनि खबर गरेको।
अनि मैले त्यहाँ राख्दाखेरि मैले
निवेदन दिएर बहिनी जानुहोस्, त्यो किनभने अब ऊ निवेदन
तपाईँको कति नम्बर थियो?
मेरो नम्बर 9811।
दिएर
हजुरहरूलाई नि म त्यहाँ फोन आएको छ अरे।
मलाई बसपार्कमा त्यहाँ सहयोग गरेन क्या दाइ।
अरूको मोबाइल चोरेर सहयोग गर्ने।
होइन, उसको मोबाइल भनेर निकालेको रहेछ तर उसको मोबाइल गरेर भनेर निकालेको
तर म चोर होइन।
त्यहाँ बहिनीले यहाँसम्म ल्याइसक्यो त। हामी दुई भाइले समाएर अलिक दिएको।
के नाम हो?
हजुर,
कति वर्ष भयो?
30 वर्ष।
30। कति?
30।
30 मात्रै भयो? बुढो भयो जस्तो लाग्यो। अनि घर कहाँ हो?
चितलाङ।
चितला मकवानपुर।
मकवानपुर हो। मैले मिस्टेकले राखेँ क्या, गल्ती भयो।
परिवार कहाँ छ भने छैन भन्छ फेरि बिचरा।
अनि यहाँ कहाँ बस्ने हो?
ठेगाना छैन अरे।
कहाँ कहाँ छैन रे, थाहा छैन।
यहाँ होइन,
चितलाङ के अरे मकवानपुर कति हो? के हो त्यो गाउँपालिका हो कि नगरपालिका हो?
थाहा नगरपालिका।
कति हो वार्ड नम्बर?
हजुर,
7 हो कि 9 हो?
त्यो वडा?
9।
9। हामी अनि उतैको हामी थाहा हुँदैन त।
यहाँ कहाँ बस्ने हो? यहाँ कहाँ बस्ने हो?
यहाँ बस्न आएको होइन कि, त्यहाँ बसपार्कमा काठमाडौँ आएको, त्यहाँ बसपार्क एक्लै आएको।
कोसँग आएको त? अनि के गर्न आएको?
हजुर,
के गर्न आएको?
के गर्न आएको?
यहाँ घुम्न आएको।
घुम्न आएपछि मोबाइल
कोही मान्छे थिएन, आफ्नो मान्छे कोही थिएन।
छ दिदीहरू छ।
अनि घुम्न दिदीले फोन हान्नु त, अनि म नम्बर दिन्छु ल मोबाइल दिदीलाई फोन हान् त, मलाई दिदी यस्तो यस्तो पऱ्यो भन् त।
मोबाइल दिने।
ए म त चोरै रहेछ नि फेरि।
हजुर
फोन हान्नु दिदीलाई फोन हान।
यस्तो नि हुन्छ र। अनि
अस्ति नै मेरो आफ्नै घर चोरी भयो होला, भेट्यो भएन यार।
हो नि त
हान
मेरो
झन्डै हामीहरू पक्रियो कि
यहाँ अहिले
आफ्नै घर चोरी भयो होला, भेट्यो सिलिन्डर सहित बोकेर हिँडेको देखेँ होइन। ऊ यहाँ 2 नम्बर गेटबाट छिरेको देखेको, त्यहाँबाट त कहाँ पुग्यो भेट्दै भेटेन नि।
त्यस्तै हुने
पुरा हामीले जसरी सिलिन्डर साट्न जान्छौँ नि त्यसरी नै सिलिन्डर र सुन बोकेर खाडी, दुईवटा सुन र सिलिन्डर केही छैन। वाइफाईको राउटर सहित गएछ भने,
यिनीहरूको विवेक के भयो भने दिनमा सिलाइदियोहरू बेचेर हिँड्छ होइन, बेलुकातिर चोर्ने
वाइफाईको राउटर सहित लिएर गएछ भने मेरो त।
त्यस्तो क्या त्यस्तो।
म्याच
नगर न, नबिन्नु न अब पुलिसहरू त आइसकेपछि।
तँलाई मैले फोन दिन्छ, फोन हान्न, नम्बर दिन्छु,
सरहरूलाई जिम्मा लगाइदिएपछि भयो कि। ल बहिनी भोलि चाहिँ रिपोर्ट गर्न जाऊ, यताबाट पाउ।
गाडी फर्क, गाडी नगर न।
चोरहरू चिनीहरू चोर्नु पनि दैलो चोर्ने फेरि। टालो हो सेउटा जेठान, एउटा चाहिँ सालो हो सादिन गजुरी। ल साथीहरू के गर्नु, चोरको बिगबिगी रहेछ यार। घर आएर त घरको वरिपरि नै भइरहेको बिगबिगी चोरको। त्यही हो गाइज, अब ल भिडियो यस्तै भयो है। सेयर गरिदिनु होला सबैजनाले, चोरदेखि सचेत रहनुपर्छ। अब के गर्नु, सचेत रहनु भन्दा चोरिहाल्छ चोरहरूले। ल त्यही हो गाइजहरू, च्यानलमा सब्सक्राइब गर्नु पऱ्यो, भिडियोहरू सेयर गरिदिनु होला है त।